राजनीतिक दलले आफ्ना चुनाव चिन्ह लिएर घर दैलोमा पुग्नु अगाडि नै जिल्लाभर खटिएका मतदाता कार्यकर्ताले स्थानीय निर्वाचन, उम्मेद्वारको संख्या, मत हाल्ने तरिका, मतपत्रलाई सुरक्षित तरिकाले पेटिकामा हाल्ने लगायत निर्वाचनका बारेमा घर दैलोमै पुगेर जानकारी गराएको मंगला गाउँपालिकाकी सामाजिक परिचालक प्रतीक्षा गुरुङले बताउनुभयो।
हामीले त्यो वडा भेला गरिन्छ, वडा भेलाबाट प्रत्येक घरबाट एकजना वडा सदस्यहरू आउनुहुन्छ त्यो घरबाट। अनि सबै सदस्यहरूलाई त्यो घरको एकजनालाई सिकायो भने त उहाँले त आफ्नो घरको परिवारलाई सिकाउनुहुन्छ नि त। वडा बजार एरियामा अलि बैठकहरूमा आउन नखोज्ने भएर घर घर हिँड्ने भयो। गाउँ गाउँमा त वडा भेला भनेपछि सबै आउनुहुन्छ, त्यही बैठकमा छलफल गर्छ।
गाउँघरमा धमाधम उम्मेदवारी घोषणासँगै घर दैलो अभियानमा जुटेका दलका नेता कार्यकर्तालाई समेत स्थानीयवासीले मतदान प्रक्रियाका बारेमा जानकारी पाएपछि आफूले उम्मेद्वार हेरेर मतदान गर्ने जवाब दिएर फर्काउने गरेका छन्। जिल्लामा मतदाता शिक्षा प्रशिक्षणबाट छनौट भएका कार्यकर्ता सामाजिक परिचालक भएकाले पनि अभियान सञ्चालनमा सहज भएको जिल्ला निर्वाचन अधिकृत केदारनाथ पौडेलले बताउनुभयो।
स्थानीय तहमा धेरै उम्मेदवार हुन्छन्, धेरै चुनाव चिन्हमा मतदान गर्नुपर्ने हुन्छ, मतदाता अल्मलिने अवस्था छ। त्यसो हुनाले नर्मल लिउन्, एउटा मतदाताले राम्रोसँग मतदान गर्न सिकोस्, जानोस् भनेर नै उनीहरूलाई प्रशिक्षण गरेर पठाएका छन्। त्यो अनुसार त्यहाँ व्यवहार भएको पनि छ।
निर्वाचन लोकतन्त्रको सुन्दरता भएकाले पनि जनताले निर्वाचन सम्बन्धी हरेक गतिविधिमा सहभागिता जनाइरहेको मतदाताले निर्वाचनको दिन कुरिरहेका छन्। एकजना मतदाताले 7 जनालाई मत दिनुपर्ने भएकाले बदरको सम्भावनालाई ध्यान दिँदै कार्यकर्ताले निरक्षर मतदातालाई धेरै समय दिने गरेको पाइएको छ।